र ट्याक्स पनि 80 कति पर्सेन्ट है, 86% मजदुरी पनि नि र रोजगारी पनि है। उता उता दिउन हौ पत्रकारलाई, पत्रकारलाई दिने भनेको उता, पत्रकारलाई दिने भनेको। अनि 86% चाहिँ रोजगारी पनि नि प्राइभेट सेक्टरले नि धानेको छ। अब आएर अहिले के ल्यायो यहाँ बजेटमा, मिठो शब्दमा अब स्वर्णिम वाग्लेले बोले। स्वर्णिम वाग्ले भनेको कहाँ गरे, वर्ल्ड ब्याङ्कको सदस्य अरे, के मेम्बर होइन। मलाई त पहिल्यैदेखि थाहा थियो, एडिबीको पहिल्यैदेखि थाहा थियो। राम्रोसँगले मिठोसँगले यो ल्याएको छु त्यो ल्याएको छु, उसको घरबाट ल्याएर दिए जस्तो नि गरेको छु, ऊ गरेको छु है। सबैले ताली बजाए, ताली बजाउँदा बजाउँदै नि सबै बुझे जस्तो गरेर मेरो भतिजोले पनि बुझायो क्या, हाम्रो रमेश प्रसाईं नि मरि मरि ताली हान्दै थियो मेरो भतिजो नि। यो हाम्रो प्रसाईं परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या फेरि होइन। म छक्क पर्छु मेरो भतिजोसँग नि, ताली हान्दैछ मरिमरि। कहाँ गएर यो मान्छे फस्यो, यस्तो सिधा मान्छे भन्दैछु। अब माथिबाट राम्रो भनेर ल्याए, बिचमा त रातभरिमा त अनि सबै पढ्दाखेरि त नि सबै उज्यालो हुँदा छङ्गाछुर मान्छे। हेर्नुहोस्, प्राइभेट हस्पिटलमा गएर तपाईँहरूले उपचार गर्नु पऱ्यो भने त्यही भ्याट बुझाउनु पर्ने, प्राइभेट स्कुलमा गएर तपाईँहरू पढ्नुभयो भने भ्याट बुझाउनु पर्ने। ती बच्चाहरूले के गल्ती गरेका थियो, ती बच्चाहरूले के गल्ती गरेका थियो? र म यो सरकारलाई सोध्दैछु, हामीले के गल्ती गरेका थियौँ स्वर्णिम वाग्लेज्यू? मेरो ठाउँमा तपाईँ आउनुहोस्, एक महिना काम गर्नुहोस्, एक महिना म तपाईँको ठाउँमा बसेर काम गर्छु, 2 दिनमा देखाइदिन्छु। एक महिना काम गर्नुहोस् मेरो ठाउँमा। किनभने नि हामीले स्कुल पढाउँदाखेरि चलाउँदा पनि 10% निःशुल्क विपन्न परिवारलाई पढाएका छौँ, त्यत्तिकै हामीले पढाएका छैनौँ। यहाँ घर बनाएर बस्दा पनि राज्यलाई ट्याक्स बुझाएर बसेका छौँ। कुरा बुझ्या हो? राज्यको गाडी चढेर हिँडेका छैनौँ। मेडिकल कलेज चलाउँदा पनि 10% बिरामी विद्यार्थी हामीले फ्री पढाएका छौँ। बिरामी पनि हामीले नि निःशुल्क धेरै उपचार गरेका छौँ, के को 10% मात्रै धेरै उपचार गरेका छौँ। भनेपछि तिमीले जब अर्थमन्त्री र यो बालेन सरकारले नि जब प्राइभेट सेक्टरलाई पेल्यो नि, सुरुको दिनदेखि भट्काउने र प्राइभेट सेक्टरलाई पेल्यो नि, अब म के भन्छु भने नि सम्पूर्ण व्यापारीहरूले मलाई साथ दिनुपर्छ। आज कुन चाहिँ व्यापारी खुसी छ, कुन चाहिँ व्यवसायी खुसी छ, कुन चाहिँ न धनी खुसी छ न गरिब खुसी छ? एउटा त खुसी हुन्थ्यो होला नि, एउटा खुसी हुन्थ्यो होला नि। मन्त्री प्रधानमन्त्री भएको छ 2 महिना भएको छैन। वास्तवमा अमरेश कुमार सिंहले सही कुरा भनेको हो नि। त्यहाँको सांसदले नि 98% सांसदले केही कुरा बुझ्दैनन्, त्यसै ताली लगाएको छ, ताली त्यत्तिकै लगाएको छ। मैले अस्ति भन्न 1 किलो पिठो किनेको छैन, त्यसलाई के थाहा? बिहाको गाईलाई थाहा हुन्छ क्या, नबिहाको थारा गाईलाई के थाहा हुन्छ? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो बजेट छ नि, यो बजेट अब म तपाईँहरूलाई क्लियर बनाइदिन्छु। यहाँका विज्ञले मेरो कुरा सुनेर नि व्याख्या गर्नु। देशको 21 खर्बको बजेट ल्याएको छ, 13 खर्ब रुपियाँ पैसा त तलब र भत्तामा जान्छ, एउटा कुरा। 6 खर्बभन्दा माथि पैसा उठ्दैन भनेपछि यो पैसा कहाँबाट आउँछ? एउटा कुरो। 21 खर्ब त धेरै परको कुरो हो, धेरै परको। 6 खर्बभन्दा माथि उठ्दैन। अब त यिनीहरूका लागि मलाई एउटा कुरा छ, म मेरो हस्पिटलबाट नि मर्या लासमा बाट म पैसा उठाएर बिरामीबाट आथा गरेर पोल्दै आएको बिरामीबाट म भ्याट उठाएर अनि यसलाई बुझाउँछु, बरु बन्द गरिदिन्छु हस्पिटल। म बुझाउँछु, म बुझाउँछु। म गरिब जनताबाट भ्याट उठाएर म स्वर्णिम वाग्लेलाई बुझाउँ, बरु यो देशमै बस्दिनँ। कस्तो खालको कुरा गरेको? योभन्दा ठुलो अपराध केही हुन्छ? हिजो मरेको लासमा पनि 1% सेवा शुल्क त्यो सरकारले लियो भनेर हामीले केपी ओलीलाई आएर भन्दाखेरि त्यतिखेर यो त गर्नु हुँदैन भनेर चाहिँ हटाएको। बरु कम्युनिस्टहरूको सरकार उदारवाद देखियो क्या, यो त नि पुरै दलाल र तस्करहरूको सरकार रहेछ यो सरकार। अब अस्ति चुपचाप घन्टी छाप भनिहालेँ। अब अर्को कुरो, यत्रो बिजुलीको कुरा छ है, यो बिजुलीलाई कसरी कन्जप्सन गर्ने, कसरी खपत गर्ने भन्ने कुरो सोचेको छैन। अब 50 युनिटदेखि माथि 13% भ्याट अरे। खाए काठमाडौँका मान्छेले अहिले कालो अनुहार लगाएर हिँड्दै होलान्, उहाँहरूलाई त कस्तो पछुतो भएको छ होइन अहिले? उहाँहरूसँग इन्टरभ्यू लिनुहोस् नि, उहाँ 13% भ्याट अरे। अनि मैले आज बिहान डाक्टर राम उप्रेती विज्ञ हुनुहुन्छ नि त होइन, उहाँ त बालेनलाई देउतै भन्नुहुन्छ, भगवानै राम्रै। अब यहाँ त के छ अहिले थाहा छ? अब यहाँ भनौँ भने फेरि हिजोको बजेटमा झन्न मलाई पक्रिने कुरो चाहिँ आएन, त्यो पनि लिपिबद्ध हुन्छ भन्ने बिर्स्यो। मलाई दुर्गा प्रसाईंले धेर मान्छेलाई उ गर्छ, कन्भिन्स गर्छ, अनि यसलाई थुनु भनेर हिजोको बजेटमै चाहिँ कसो हालेनछन् रासपाले। आजै बेलुका पनि यहाँ त के थियो भनेदेखि नि, अब यहाँ अहिले बालेन नबोल्दा पनि बालेनले कालो लुगा लगायो नि, के भन्छन् भने के अरे त्यो कालो लुगा लगाउनेलाई के भन्छन्? अघोरी होइन हौ, भद्रकाली के काली अरे, काल भैरव जगाएर हिँडेको छ भन्छन्। भोलि हाम्रो प्रधानमन्त्री अब भन्नु हुँदैन, उहाँ त्यसरी हिँड्नुभएको छ भने शिवजी आउनुभएछ भनेर ढोक्न हिँड्छन् मान्छे, हिँड्छन् है। हरिद्वारमा नि एउटा गाम्चा लगाएर नुहाउन पसेको, फुत्त निस्किँदा गाम्चा गएछ, सबैले शिवजी भनेर नमस्ते गर्नु थालेछन् अगाडिकाले नि। यो हरिद्वारको कुरो है, गाम्चा गइगयो, ओहो शिवजी भनेर लिङ्गमा पूजा गरेको थिए अरे। अब आयो के थाहा छ? अघि हाम्रो माधवजीले भन्नुहुन्थ्यो एआई र के को जमाना, रोबोट, एल्गोरिदम होइन, कहिलेसम्म ढाँट्ने यसरी? रोबोटले त खाँदैन होला, रोबोटले त भात खाँदैन होला, रोबोटले त कन्जम्सन गर्दैन होला। भनेपछि अब एल्गोरिदम प्रयोग गरेर के गरिरहेछ भनेदेखि नि यो खोलो भत्काउँदा।